हेलो नमस्ते साथीहरू, welcome to my blog ओकी भान। लाइक सेयर सब्सक्राइब गर्नु पनि गरिदिनु होला। त्यस पछाडि के भन्छु भन्दाखेरि मैले चाहिँ आज तपाईँलाई धेरै काम लाग्ने कुराहरू लिएर आएको छु। तपाईँहरू यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ, जापान आउन चाहँदै हुनुहुन्छ भने चाहिँ अब यो भिडियो अवश्य हेर्नुहोला। अरूले पनि हेर्दा हुन्छ अब जापानमा कस्तो के हुन्छ भनेर, जापानको टोयलेट यताउतालाई पनि म सबै अब भन्ने छु। अनि मेन गरी चाहिँ यहाँ चाहिँ फोहोर चाहिँ एकदम फोहोरको बारेमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि फोहोर कसरी छुट्याउने, कसरी हाल्ने भन्ने बारेमा देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला। Thank you. सबभन्दा पहिला यहाँ यो चाहिँ ओतेआरआई भनेको टोयलेट। ल हेर्नुहोस्, मेन कुरा जापानको भनेको यहाँ कसले लडाएछ ल हेर्नु, टोयलेटको चप्पल यसरी मिलाएर राख्छ। ल हेर्नु, जहीँको सुकै चप्पल होस्, यहाँ चाहिँ यो कसले गरेछ होइन, नभए यसरी यो चाहिँ जताततै चाहिँ राख्न पाइँदैन। अब यहाँनिर चप्पल टक्क यसरी फुकाल्ने, अनि यो चप्पल यसरी यसरी लगाउने, अनि त्यस पछाडि यहाँनिर आउने। यो केटा मान्छेहरूको लागि हो। अनि यहाँनिर चाहिँ पिसाब फेर्ने ठाउँ, यो त तपाईँहरूले देखिहाल्नु। अनि यहाँनिर थिच्दाखेरि पानी झर्छ है, यसलाई भन्छ ओतेआरै अथवा टोयलेट। अनि अब यहाँनिर चाहिँ यता चाहिँ टोयलेट छ, बस्ने ठाउँ छ। अनि यहाँनिर चाहिँ अब पिसाब फेर्न चाहिँ पाइँदैन भनेर भनिएको छ। यहाँ चाहिँ दुई खालको टोयलेटहरू छ। एउटा भनेको नर्मल टोयलेट, यो त सबैले देखिहाल्नु भएको, टिस्यु पेपर प्रयोग गर्ने अनि यो गर्ने। अनि यहाँनिर चाहिँ कस्तो हुन्छ भने तपाईँको नर्मलमा पानीको व्यवस्था चाहिँ हुँदैन है, यो टिस्युले पुछ्ने अनि त्यत्तिकै। यहीँ टिस्यु पेपर पनि, यो टिस्यु पेपर पनि यसरी, यो टिस्यु पेपर पनि यत्तिकै यहाँनिर चाहिँ बाहिर फाल्दैन, यसरी टोयलेटभित्र हालेर अनि यसरी फ्ल्यास गरिदिन्छ। यहाँको पेपर चाहिँ यहीँभित्र हाल्नु भन्छ। अनि अर्को टोयलेट कस्तो छ भन्दाखेरि यो चाहिँ अलिक अलिक अत्याधुनिक खालको छ, यसमा पनि यस्तै छ, तर के छ भन्दाखेरि यहाँनिर जुन चाहिँ छ यो चाहिँ अटोमेटिक खालको टोयलेट हो। अटोमेटिक भनेको कस्तो भन्दा यहाँ पनि यसरी नै अब यहाँनिर लेखेको छ। अब जापानिज भाषा पढ्नेहरूले त हल्का बुझ्नु पनि हुन्छ। ओसिरी त्यो भनेको चाहिँ ऊ हो, ओसिरी भनेको चाहिँ पछाडि हाम्रो के भन्छ चाक, त्यो चाहिँ यसलाई चाहिँ यहाँनिर यसलाई अन गर्ने, यो थिच्ने यसरी, यो थिचिसकेपछि चाहिँ अनि यो यसरी बस्छ। अनि यो चाहिँ एकदम तातो भएर न्यानो हुन्छ क्या, चिसो हुँदैन, तातो हुन्छ। अनि यहाँ बसिसकेपछि मात्रै सेन्सरले चाहिँ थाहा पाउँछ क्या यहाँ बसेको छ भनेर। अनि यहाँ थिचेपछि यहाँनिरबाट एउटा लामो सुइरो आउँछ अनि माथि पानी आफै फ्याँकिदिन्छ। यसले चाहिँ पछाडि फ्याँक्छ भने अगाडि चाहिँ यो चाहिँ लेडिजहरूको लागि अगाडितिर फ्याँक्छ पानी दुईतिर। यसले चाहिँ पछाडि उसमा फ्याँक्छ भने लेडिजहरूको लागि हो यो चाहिँ, यसलाई अगाडि फ्याँक्छ, आफै धोइदिन्छ। अनि यसलाई यसरी अफ गर्ने, अनि अफ गरेर टक्क यसो गरिदिने। अनि त्यसको टिस्यु पेपरहरू चाहिँ यसको यही हो, चिसो चिसो पुस्ने भने हाल्ने चाहिँ यहीँ नै हो। अनि पेपरहरू चाहिँ यहीँ हाल्ने हो। अनि यहाँ चाहिँ प्रायः सफा नै हुन्छ, डेली सफा गर्नुपर्ने हुन्छ। अनि यस्तै पिसाब फेरेर टोयलेट बेग्लै हुन्छ। त्यस पछाडि म यता आएको छु। ल यो त सबैले देख्नु नै भएको, यहाँनिर टक्क ऐना हुन्छ, अनि बत्तीको व्यवस्था पनि छ, यहाँनिर चार्ज गर्ने पनि छ। चार्ज गर्ने चाहिँ यो खालको लाग्छ, त्यही भएर नेपालीहरूको जस्तो चाहिँ लाग्दैन। अनि यहाँनिर चाहिँ के हुन्छ नियम भन्दाखेरि चाहिँ यहाँनिर मुनिहरू यो सामान राख्ने ठाउँहरू पनि यस्तो हुन्छ, तर कभर गरिदिएर राम्रो डिजाइन बनाएको हुन्छ। अनि एउटा कुरो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ जापानिज भाषामा के भन्छ भन्दाखेरि चाहिँ सेनमेन्जो भन्छ है। सेनमेन्जो भन्दाखेरि चाहिँ अब यहाँनिर कस्तो छ भने अहिले यहाँको चाहिँ पालना गरेको छैन। यो चाहिँ कस्तो हुन्छ भने मेन ध्यान दिनुपर्ने कुरा भनेको टोइलेट जाने, हात धुने, मुख धुने। अनि यहाँको नियम चाहिँ कस्तो हुँदो रहेछ भने यो भुइँमा पानी एउटा छिटो हुनु भएन। यहाँ पनि आफूले धोइसकेपछि यहाँनिर कसले यस्तो गरेछ, ल यो पुस्ने राखिदिएको हुन्छ, यसलाई यसरी सट्ट यो पानी चाहिँ यसरी पुस्नु पऱ्यो, यत्तिकै छोड्नु भएन। यो भनेको अब यहाँ चाहिँ गलत हो दामै है। अनि यसरी ल अब यसलाई यस्तो गरेर अझ यसलाई चाहिँ अझ राम्रो बनाउँदा यस्तो राखिदिएको हुन्छ, यस्तो टावलहरू। यसलाई यसरी पुसेर यसरी यस्तो उछिटेको पानीहरू उछिटिनु भएन है। युज गरिसकेपछि, आफूले युज गरिसकेपछि एकदम टक्क हुनु पऱ्यो। यसरी यहाँनिर दुईवटा छ, यसलाई चाहिँ भन्छ सेनमेन्ज्यो। तपाईँहरूले पनि याद गर्नुहोस् है, अब पढ्दै हुनुहुन्छ आउँदै हुनुहुन्छ भने सेनमेन्ज्यो जापानीको नियम हो है। यो चाहिँ एकदम पालना गर्नुपर्ने हुन्छ। उनीहरूले पालना गरेन भने राम्रो मान्दैन। काम जानुहोस् नजानुहोस्, भाषा नजानुहोस् जानुहोस्, शिष्टाचार चाहिँ राम्रो हुनु पर्यो, त्यसलाई नै राम्रो मान्छ है, मान्दो रहेछ। अनि यो भनेको चाहिँ मूल ढोका हो। अहिले म भित्र छु होइन। अनि यसरी चप्पल भित्रको चप्पल भित्र योदेखि उँधो यहाँनिर मेरो चप्पल चाहिँ यहाँनिर छ। यहाँनिर अर्को चप्पल लगाएर बाहिर जानुपर्छ बाहिरको लागि। अनि अर्को व्यवस्था चाहिँ कस्तो हुन्छ भने हाई ओ हाई गोजाइमास
おはようございます。
चाइनिजहरू। यो चाहिँ चुरोट खाने ठाउँ हो, दाइचुको दाइचुको दाइचुको। अनि यो चाहिँ चुरोट खाने ठाउँ, यहाँनिर चाहिँ छुट्टै छुट्टै हुन्छ। यो चाहिँ अरूतिर भनेको किनेन हुन्छ, भनेको खान पाइँदैन, यहाँ मात्रै खान पाइन्छ चुरोट खाने ठाउँ।
反正 就是吃点本来就是大家 的话是小 单单是有点错就。
अनि अब मेन यो अघि म निस्केको मेन ढोका, मेन ढोकालाई त तपाईँलाई थाहा छ गेनखान भन्छ। यहाँनिर थिच्ने अनि माथि बज्छ, यहाँनिर क्यामेरा मान्छेहरूले पनि देख्छ माथिबाट को आयो के आयो भनेर। तपाईँहरूलाई म यही देखाउनु खोज्दै थिएँ कि बाहिरको चप्पल र भित्रको चप्पल चाहिँ यसरी छुट्याएर राखेर अनि आफ्नो अर्को चप्पल लगाएर अनि मात्रै भित्र पस्नु पाइयो। यहाँबाट बाहिरको चप्पल लगाउन पाइएन, यो बाहिर जाने। अनि यो चाहिँ भित्र लाउने त छैन यहाँ, किनभने सबैजना भित्रै कोठाभित्रै हुनुहुन्छ नि त। अनि टोइलेटको चप्पल त मैले अघि देखाइहालेँ। अनि तपाईँहरूलाई म अर्को देखाउँछु, यहाँनिर छ। ल खान्जी त बुझ्नु हुँदैन, यहाँनिर छ। यहाँनिर हाम्रोमा चाहिँ अब के भन्छ, यो नुहाउने ठाउँ होइन, नुहाउने ठाउँ हो ल। अनि यतापट्टि यस्तो सट्ट राख्ने ओर्ने, त्यस पछाडि यतापट्टि जाने अनि यहाँनिर नुहाउने। कसले पानी मजाले बन्द गरिदिएको रहेन रहेछ। अनि यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा धारा छन् होइन। यहाँको तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ भन्छ, यसलाई चाहिँ अफुरो पनि भन्छ, तर अफुरो भनेको चाहिँ त्यो ए होइन फुरोबा भन्छ, तर फुरोबामा चाहिँ त्यो अफुरो पनि हुन्छ। अफुरो भनेको चाहिँ कस्तो भने मान्छे बसेर तातो पानीमा बसेर रिल्याक्स गर्ने ठाउँ हो। तर अब यो नुहाउने मात्रै ठाउँ छ नि त होइन। यसलाई चाहिँ यो नुहाउने मात्रै ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यसलाई चाहिँ भन्छ योकुसिचु भन्छ है, योकुसिचु भन्छ ल। यो नुहाउने ठाउँलाई चाहिँ योकुसिचु भन्छ है। अनि तपाईँहरूलाई म यहाँको बारेमा चाहिँ के भन्छु भने एउटा चाहिँ यस्तो छ कि जापानमा नियम चाहिँ तपाईँको अब केटा मान्छे र केटी मान्छे छुट्टै छुट्टै हुन्छ नुहाउने ठाउँ, अथवा एकै ठाउँमा नुहाउँदा पनि टाइमहरू चाहिँ बेला बेलै बनाइदिएको हुन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ अब एक दुई सातवटा धारा छ होइन, सातैजना छिर्नु पऱ्यो एकैचोटिमा, अथवा पाँचजना सातजना जे होस् एकजनाले मात्रै नुहाउनु पाइएन। अनि त्यसमा के हुन्छ भने तपाईँको अब यहाँ चाहिँ फेरि यस्तो लुगाहरू आफ्नो कट्टु पेन्टी सेन्टी लाएर नुहाउनु पाइएन, सब बालाङ गुलुङ खोल्नु पऱ्यो आफू आफू सट्ट। अनि मैले सोधेको होइन यस्तो किन यस्तो भनेको, यहाँको त्यो मिसले चाहिँ के भन्नुहुन्थ्यो भने सेन्सेले।
सबैको एउटै हो, छोरा मान्छेको छोरी मान्छेको एउटै हुन्छ, छोरा मान्छेको एउटै हुन्छ, केही हुँदैन। आयो अनि त्यस पछाडि अनि के पनि भनिनँ। अनि त्यत्तिकै मलाई अनौठो लागेको चाहिँ त्यही हो है। अब यस्तो विकसित देशमा भएर पनि ए सबैजना पुरै नाङ्गै त्यो पुरा। अनि त्यो चाहिँ लागेको। अनि यसलाई चाहिँ भन्छ यो सेचु भनेर भन्छ है। अनि पख्ने अर्को देखाउँछु ल। अर्को भनेको यो रुम भनेको चाहिँ हाई हाई
哎，早，早上好，早上好。
चाउसेन हाउ। यो भनेको चाहिँ अब के भन्छ,
中国語わかりません。
わかりません啊，わか りました。
यो भनेको चाहिँ लुगा धुने machine भइहाल्यो
おはようございます。
होइन। यो
はい、
早 上好。
पनि हो नि त्यही भइहाल्यो है।
早上好，
यहाँनिर चाहिँ
哎，对，早上好。
早上好。
यो चाहिँ लुगा धुने ठाउँ भइहाल्यो होइन।
在哪里？
यसलाई पनि खान्जीमा लेखेको छ। ए यहाँ देखिएन है, सरी।
早上好，
ल हेर्नु यहाँनिर चाहिँ आज छुट्टीको दिन भएर अँध्यारो छ है।
早 上好，早上好。
यो भनेको चाहिँ दाइतोकोरो यानि कि किचन है। ल म तपाईँलाई किचन देखाउँछु ल। हाम्रो चाहिँ त्यो अलिक ठुलो भएर अनि किचन चाहिँ यहाँनिर दुईवटा चुलो छ है, अटोमेटिक टक्क खोल्ने। अनि यहाँनिर पनि यहाँ दुईवटा चुलो छ होइन, अटोमेटिक बल्छ, अटोमेटिक बल्ने खालको चुलो हो। यहाँनिर थिचेपछि अटोमेटिक बल्छ है। अनि र अब यसलाई चाहिँ के भन्छ थाहा छैन मलाई। यो चिम्नीलाई यसलाई भाँडा धुने ठाउँ हो, भाँडा धुने ठाउँ हो। अनि मैले अघि भन्नै बिर्सेछु तपाईँहरूलाई त्यो यसको बारेमा, तातो पानी चिसो पानीको बारेमा होइन। यसमा चाहिँ यतापट्टि खोल्दाखेरि चिसो पानी आउँछ, अनि यसैलाई यतापट्टि ल्याउँदाखेरि चाहिँ तातो पानी झर्छ यहाँनिर है। यो चाहिँ भाँडा धुने ठाउँ हो। अनि यहाँनिर चाहिँ कस्तो हुन्छ भने दुई खालको सिस्टम बनाएको हुन्छ। एउटा चाहिँ यहाँबाट छिरेर यहाँ पनि जाली लगाएर टक्क यस्तो बनाएको हुन्छ है। यहाँबाट उँधो जाली नजाओस् भनेर फोहोर छ, यो अब फोहोर धुने ठाउँ हो नि त, त्यही भएर। अनि त्यस पछाडि यहाँनिर हुन्छ क्या, यो पनि राखिदिएको हुन्छ। यसमा चाहिँ ठुलो फोहोरहरू चाहिँ यसमा हाल्ने भनेको भात त जस्तो थालमा भात छ, जस्तो यो प्लेटमा यहाँनिर हामीले खाँदा सिताहरू छ भने यसलाई यसरी पानी हाल्ने, त्यस पछाडि यसरी पानी हाल्ने, अनि त्यसको त्यो सिताहरू पखालिन्छ नि, अनि त्यसलाई चाहिँ यसमा यसरी हाल्ने, अनि त्यसको पानी जान्छ, भात चाहिँ यहीँ रहन्छ है। नेपालमा पनि सिक्न एकदम राम्रो छ। यहाँनिर चाहिँ जाली राखेको हुन्छ, यहाँनिर जाली राखेको हुन्छ यसरी है। अनि त्यो यो अलि माथि आएपछि जाली यसरी टक्क झिक्ने, अनि फोहोर हाल्ने ठाउँमा हाल्ने, अनि यो भयो होइन। अनि यहाँनिरको चाहिँ मैले मेन तपाईँहरूलाई देखाउन खोजेको चाहिँ अब यो किचनहरू यताउता त भाँडासाँडा त भइहाल्छ होइन। यसरी यो फ्रिजहरू पनि ठुलो ठुलो फ्रिजहरूदेखि सानो फ्रिजहरूसम्म पनि यहाँ हुन्छ। अनि यो त सबैलाई थाहा छँदैछ होइन। अनि मैले तपाईँहरूलाई मेन देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि फोहोरको बारेमा। यहाँ चाहिँ फोहोरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकछिन यो यसलाई यहाँ सिक्दै हुनुहुन्छ भने चाहिँ यसलाई के भन्छ भन्दाखेरि यसलाई चाहिँ यो भाँडा धुने ठाउँमा चाहिँ नागासा भन्छ है। यो यसलाई चाहिँ नागासा भन्दो रहेछ। अनि यहाँनिर चाहिँ अब सामान त के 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 सबै थोक हुन्छ, तर चम्चा काँटा चाहिँ हुँदैन, यस्तै मात्रै हुन्छ। यसलाई भन्छ हाँसी है। दुईवटा डन्ठी हुन्छ है। ल ल झऱ्यो त। दुईवटा डन्ठी हुन्छ। यसै दुईवटा डन्ठीले चाहिँ टक्क यसरी च्यापेर टक्क टक्क खाने हो है। यो पनि नजान्दा त अप्ठ्यारै हुन्छ। अनि तपाईँलाई देखाउन खोजेको फोहोरको बारेमा है। यहाँ हेर्नु ल, यो चाहिँ फोहोरका पोकाहरू हो। यहाँ चाहिँ कति खालको छ भने यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो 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 यो पालिका अनुसार चाहिँ फरक फरक खालको नियम हुँदो रहेछ। हामी चाहिँ अहिले नारीतासी भन्ने ठाउँमा भन्ने पालिकामा छौँ, त्यही भएर यहाँको बारेमा म कस्तो हुँदो रहेछ त्यही भन्दैछु है। अब यहाँनिर पुरा यसरी छुट्याइदिएको हुन्छ है। अब यो त केही बुझिँदैन। अब यहाँनिर चाहिँ म तपाईँहरूलाई भनेर देखाउँछु ल। अब यो एउटा खुकुरो भयो, झोला भयो होइन।
यसमा यो कलरको झोलामा यो अर्को कलरको हाल्नु पाइँदैन है, यही कलरको झोला हो। यहाँनिर चाहिँ टन्नै यसरी ल्याएर यहाँनिर चाहिँ कलर कलरको झोलाहरू चाहिँ ल्याएर राखेको हुन्छ। अनि यो भयो एउटा, यो दुईवटा भयो, यो तिनवटा, यो चारवटा, अनि यहाँनिर यो रातो झोलाले पाँचवटा है। यसमा चाहिँ कस्तो हुन्छ भने के के हालेको हुन्छ भन्दाखेरि चाहिँ नेपालमा पनि एकदम यो चाहिँ पालना गर्नु भने चाहिँ केही हुन्न के। यो फुकुरोमा चाहिँ, यो झोलामा चाहिँ के हुन्छ भन्दाखेरि कागज, अनि यो किचनबाट निस्किएको यो फोहोर छ नि, यो फोहोर कुहिने फोहोर भनौँ न, कागज, कुहिने फोहोर, अनि त्यस पछाडि यो अन्डाहरू, किचनबाट निस्केको सामान, अनि जस के भन्छ यो कागजजन्य अनि कुहिने खालको फोहोरहरू चाहिँ यसमा लगाउने। यो चाहिँ तपाईँको दुई दुई दिन तिन तिन दिनमा उठाउनु छिटो छिटो आउँछ। अनि यसमा चाहिँ यो सेतो फुकुरोमा चाहिँ के गर्छ भन्दाखेरि यहाँ नारी तासीमा चाहिँ यसमा चाहिँ प्लास्टिकजन्य बोतलहरू हाल्नु पऱ्यो। यस्तो यो प्लास्टिक भयो होइन, अनि प्लास्टिक मात्रै हाल्नु पऱ्यो, यसमा कागज हुनु भएन। यहाँ हेर्नु न, यहाँ कसले कागज हालेछ, अब यो यहाँ हाल्नुपर्ने हो खास। अनि त्यस पछाडि यो पनि यहाँ हाल्नुपर्ने हो। अब भर्खर भर्खर आएको हुन्छ नि त, यिनीहरूले नि जानेको हुँदैन है। अनि त्यस पछाडि यसमा चाहिँ पेत्तो बोतल भन्छ, यस्तो खालको यो पानी अनि जुस खाएको, पानी र जुसको मात्रै बोतल हुन्छ। अनि फेरि कस्तो हुन्छ भने यसको यो ढक्कन छ नि, यो ढक्कन चाहिँ फेरि यसमा हाल्नु पाइँदैन। यसको ढक्कन अनि यो बाहिर टाँसेको हुन्छ नि यो बोतलको बाहिर होइन, यो टाँसेको चाहिँ यो बोतलमा हाल्न पाइँदैन, यसमा हाल्नु पर्यो प्लास्टिकमा। यहाँनिर फेरि कसले हालिरहेको रहेछ यो तेलको बोतल, यो तेलको बोतल पनि यो पेटो बोतलमा हाल्नु पाइएन, यो चाहिँ प्लास्टिकमै हाल्नु पर्यो है। यहाँ कसले हालेको रहेछ, यो सेन्सेले देख्नुभयो भने फेरि ठुलो गाली गर्नुहुन्छ। अनि अब यस्तो यताको यता यताको यता हाल्यो भने त तपाईँको कस्तो हुन्छ भने अब फोहोरै नउठाइदिने, अनि कुन देशकोले हालेको भनेर थाहा पाउँछ नि त, अनि कुन चाहिँले यस्तो गरेको भनेर सबै रिपोर्ट गरेर अनि ठुलो फाइनको पनि व्यवस्था पनि हुनसक्छ है। यसमा भयो, यो भयो, यसमा भयो पेटको बोतल। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ ल हेर्न, ए कोका कोला can, यसलाई यस्तो खालको बोतलहरू हुन्छ नि, यसमा चाहिँ यस्तो खालको बोतलहरू हाल्ने। यहाँनिर चाहिँ टन्नै यस्तो बोतलहरू हुन्छ। यो बोतल र यो बोतल चाहिँ सायद मलाई लाग्छ बिक्छ क्या। अनि यो भनेको यस्तो खालको हाल्ने, यसमा बोतल भयो, यसमा क्यानहरू भयो। अनि यसमा भन्दाखेरि चाहिँ यो माथिकोमा चाहिँ सिसा, ओके, यस्तो सिसा, अनि सिसा र यो तपाईँको कपहरू हुन्छ नि, यो हार्ड खालको कपहरू ठ्याक ठ्याक गर्दाखेरि उ गर्ने यस्तो खालको, ए है, यो खालको हुन्छ नि, यस्तो खालको चाहिँ फुटो अथवा फ्याँक्नु पऱ्यो भने चाहिँ त्यसमा हाल्नुपर्छ। यहाँ अहिले हामीले चाहिँ 5 खालको तरिकाले छुट्याएको हुन्छ, तर अब कपडाहरू यस्तो ठुलो उहरू कहाँ के गर्ने भनेर चाहिँ त्यो चाहिँ छुट्टै लामो लिस्ट हुन्छ है। यहाँ एक नम्बरमा चाहिँ फोहोर फाल्न जान्नु पऱ्यो। यसमा कुहिने 5 खालको हेर्नु त यहाँ कस्तो नर्मल 5 खालको, यो प्लास्टिक मात्रै भयो, यो प्लास्टिकको फ्याक्ट्रीतिर सिधै लाँदा भइहाल्यो। यो पेट्रो बोतल भयो, यसलाई काटेर फेरि यस्तै पेट्रो बोतल बनाउँदो रहेछ। अनि यो क्यान भइहाल्यो, क्यान पनि पगालेर यस्तै बोतल बनाउँछ। अनि यो सिसाहरू भइहाल्यो, सिसाहरूको छुट्टै ठाउँमा छानिराख्नै परेन, यत्रो ठुलो झन्झटै भएन। हेर्नु त यो कुहिने वस्तु भयो, कुहिनेमा अब यो लगेर चाहिँ यसले के गर्छ भने त्यो मलाई लाग्छ चाहिँ के गर्छ भन्दाखेरि यसले सबै मेसिनमा हालेर सानो बनाइदिन्छ, अनि लगेर मलसल के के बनाउँछ यो चाहिँ होइन। अनि एकदम फोहोरको बारेमा चाहिँ मेन जान्नुपर्ने भनेको चाहिँ फोहोर है, यहाँको फोहोरको बारेमा चाहिँ।